समिति मार्फत हामीले अब तपाईँको मन्त्रालयगत छलफलमा हामी यी कुराहरू पनि समेट्नेछौँ, किनभने अब हामीले मन्त्रालयगत छलफल गर्दाखेरि मन्त्रीज्यू, सचिवज्यू लगायतज्यूलाई चाहिँ अब आमन्त्रण गरेर हामी बैठक आह्वान गर्ने नै छौँ र तपाईँहरूको मुद्दालाई सुझावलाई चाहिँ हामी सदुपयोग गर्दै अब समेट्ने भन्ने कुरा मैले अघि पनि भनेको छु। र हामीले अझ बैठकलाई व्यवस्थित र मर्यादित पनि बनाउनु पर्ने हुन्छ, किनभने आज पहिलो बैठक भएकोले गर्दाखेरि समयको निर्धारण, व्यवस्थापन को यो तालिका मैले राखेको थिइनँ र यहाँहरूले अब यो हाम्रो प्रतिनिधि सभाको नियमावली पनि अब सदनमा पेश भएको छैन, तथापि त्यसैलाई आधार मानेर हामीले यो के अरे कार्यविधि, हाम्रो आन्तरिक कार्यविधि 2080 रहेको छ, त्यसैलाई आधार मानेर हामीले बैठक अगाडि सञ्चालन गर्दै पनि जानुपर्नेछ र त्यसको निम्ति उपसमिति पनि गठन गर्नु पर्ने भएकोले गर्दा यो दलगत उपसमिति दलगत प्रतिनिधित्व हुने गरी हामीले एउटा यो आन्तरिक कार्यविधि 2083 मस्यौदाको अध्ययन उपसमिति तयार गर्ने यो तपाईँहरूले अब आजको यसो पनि पाउनु भएको छ। यसलाई चाहिँ अध्ययन गर्नको निम्ति एउटा उपसमिति 7 सदस्य हामी उपसमिति गठन गर्छौँ र यो फ्लोरबाट एकजना संयोजक अनि 6 जना सदस्य रहने गरी उपसमिति गठन गर्नेछौँ र म यहाँहरूलाई फ्लोरबाट एकजना संयोजक रहने गरी अरू दलगत प्रतिनिधित्व हुने गरी उपसमिति गठन गरौँ भनेर म यो फ्लोरलाई ओपन गर्छौँ र त्यसपछि म यसको लागि यहाँहरूले अब नाम उपलब्ध गराउनु होला। दलगत प्रतिनिधित्व हुने गरी 7 सदस्य उपसमिति यो गठनको लागि म यहाँहरूलाई जानकारी गराएँ। त्यसै गरी अब हामीले आगामी आउने बैठक यो वैशाख 2083 वैशाख 25 गते दिनको 1 बजे बस्ने गरी हामीले निर्णय गरेको छौँ र आजको बैठक स्थगित हुने जानकारी गराउन चाहन्छु।